हेलो स्टुडेन्ट, हजुरहरू जापान जाने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो चाहिँ हजुरहरूको लागि हो है त। यो भिडियोमा चाहिँ मैले हजुरहरूले जान्नै पर्ने कुराहरूलाई समेट्ने कोसिस गरेको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेर्नुहोला है त। हामीले स्टडी भिजामा जापान जानको लागि चाहिँ फर्स्टमा मिनिमम पनि +2 चाहिँ क्लियर गरेको हुनुपर्छ। त्यसपछि आउँछ हाम्रो ल्याङ्ग्वेज। ल्याङ्ग्वेज चाहिँ एकदम महत्त्वपूर्ण पार्ट हो जापान जानको लागि। हामीले ल्याङ्ग्वेजको क्लासहरू लिएर राम्रोसँग ल्याङ्ग्वेज पढ्नुपर्छ। त्यसपछि ल्याङ्ग्वेज पढिसकेपछि हामीले चाहिँ न्याटको इक्जाम दिनुपर्ने हुन्छ। पहिला पहिला चाहिँ जेएलसिटी जेसर पनि पास भए पनि मान्थ्यो जापानले, बट अहिले चाहिँ न्याटलाई चाहिँ अलिक खोजिरहेको छ। त्यही भएर न्याटको इक्जाम दिनुभएकै राम्रो हुन्छ। सो त्यो इक्जाम पास हुनु भइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि होइन, इक्जाम पास भइसकेपछि चाहिँ हामीले बल्ल जापानमा हामीले हजुरहरूले छान्नुभएको सिटीमा चाहिँ हामीले एप्लाई गरिदिन्छौँ। त्यसपछि हामीले एप्लाई गरिसकेपछि चाहिँ जापानको स्कुलले एउटा डेट दिएको हुन्छ, इन्टरभ्यूको डेट, अनि हामीले त्यो डेटमा चाहिँ इन्टरभ्यू दिएर पास हुनुपर्छ। त्यसरी इन्टरभ्यूमा पास भइसकेपछि चाहिँ हामीले हाम्रो अब अरू प्रोसेसहरू सुरु गर्छौँ, जस्तै डकुमेन्टहरू चाहिने हुन्छ, हजुरको सिटिजनसिप अनि पासपोर्ट, त्यसपछि टुवेल्भको डकुमेन्ट्स अनि हाम्रो भिडिसीको डकुमेन्ट, ब्याङ्क डकुमेन्टहरू सबै चाहिन्छ। त्यसरी हामीले त्यो डकुमेन्टहरू नि क्लियर रूपमा बनाइसकेपछि चाहिँ हामीले चाहिँ 3 महिना हामीले वेट गर्नुपर्छ। 3 महिना वेट गरिसकेपछि बल्ल हाम्रो सिओई आउँछ। सिओई आएपछि पनि हाम्रो धेरै कामहरू हुन्छन्। सिओई आइसकेपछि हामीले एनओसी बनाउने, एनओसी लिन जाने, भिएफएसमा डेट लिनु पर्यो, त्यसपछि डेट दिएको दिनमा भिजाको लागि जानु पर्यो। अनि त्यही भिजा एपोइन्टमेन्टको 7 दिनपछि चाहिँ हाम्रो मिनिमम 7 देखि 10 दिनभित्रमा चाहिँ हाम्रो भिजा आउँछ। भिजा आइसकेपछि हामीले सपिङ गर्ने, टिकटहरू काट्ने अनि जापान जाने। यसो हेर्दाखेरि त कति छिटो अनि सजिलो प्रोसेस छ नि जापान, होइन? तर त्यो बिचको टाइम चाहिँ हामीले कसरी युटिलाइज गर्नुपर्छ भन्दाखेरि ल्याङ्ग्वेज पढ्नु पर्यो। ल्याङ्ग्वेजले चाहिँ हामीले एकदम टाइम दिएर मन लगाएर राम्रोसँग पढ्नु पर्यो है त। सबैलाई थाहा भएकै कुरा हो, नर्मली हाम्रो जापानमा चाहिँ 4वटा इन्टेक हुन्छ। 4वटा मध्ये पनि दुईटामा चाहिँ धेरै हाम्रो स्टुडेन्टहरू जानुहुन्छ, त्यो हो अप्रिल इन्टेक र अक्टोबर इन्टेक है। अनि अप्रिल र अक्टोबर इन्टेकमा अब तपाईँ कुन इन्टेकमा जान चाहनुहुन्छ हजुरहरूले त्यो छान्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ आफूले त्यो इन्टेक चुज गरिसकेपछि अनि हामीले त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। अनि हामीले जापान गइसकेपछि पनि 2 वर्ष चाहिँ ल्याङ्ग्वेज नै पढ्नुपर्ने हुन्छ है त। 2 वर्ष भन्नाले अब अप्रिल इन्टेकमा जानुभएकोहरूले चाहिँ 2 वर्षै पढ्नुपर्छ, अनि अक्टोबरमा जानुहुनेहरूलाई चाहिँ 2 वर्ष पढ्दैन, त्यही 18 महिना पढ्नुपर्ने हुन्छ ल्याङ्ग्वेज। अनि त्यसपछि हाम्रो ल्याङ्ग्वेज क्लास सकिसकेपछि चाहिँ हामीले फेरि पढ्नुपर्ने हुन्छ। अब स्टुडेन्ट भिजामा गएपछि त हामीले पढ्नै पऱ्यो नि होइन र। त्यसको लागि चाहिँ हजुरको दुईवटा अप्सन हुन्छ है त। एउटा भनेको सेनमन गाको, अर्को भनेको दाइगाको। सेनमन गाको भने चाहिँ 2 वर्षको हुन्छ भने दाइगाको चाहिँ हजुरहरूको 4 वर्षको हुन्छ। अनि हजुरहरूले चाहिँ दुईवटा मध्ये जुन पढ्छु भन्दा नि पाउनुहुन्छ। त्यसरी हामीले दाइगाको सेनमन गाको एउटा जुन भए नि पढ्नुपर्ने हुन्छ है त। जापान जानको लागि चाहिँ नर्मल्ली डकुमेन्ट्सहरू भनेको यिनीहरू नै भइहाल्यो होइन। यदि हजुरहरू अझै थप जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरू हाम्रो ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त। धन्यवाद।